दर्शकबिन, ती महिला कस्ती महिला जसले भर्खरै जन्मिएको 2 महिनाको शिशुलाई बच्चा मलाई दे र 6 महिनासम्म बच्चा र आमा दुवैलाई पालिदिन्छु र 6 महिनापछि एकजना हुने खाने पुरुष खोजेर बिहे गरेर तिमीलाई पठाइदिन्छु र बच्चा मैले राख्छु भनेर फकाउँदै रहेछन्।
त्यसो गर्दाखेरि कता कता डर पनि लागेर आउँछ।
कतै यत्रो दुःख गरेर अहिले 2 महिनाको छोरा भइसकेको छ, हुर्काउनु भयो, पेटमा भएको बच्चालाई हुर्काइदिनु भयो होइन, अनि सँगै त्यत्रो दुःख पर्दा साथ दिनुभयो, भोलि मलाई खेलाउन सम्झेर मलाई चाहिँ एउटा प्रयोग गरेर कतै भाग्ने हो कि भन्ने डर।
हजुर। हो हो।
दर्शकबिन, आज म अर्घाखाँची जिल्लाको मालरानी गाउँपालिका वार्ड नम्बर 1 को चौरीमा आएको छु। दर्शकबिन, 50 वर्षको बुवाले 20 वर्षकी युवतीलाई स्वीकार गरेर बिहे गरेका थिए र अहिले बच्चा जन्मिएको छ र साथमा अहिले 2 महिनाको बच्चा छ। श्रीमतीले मलाई राम्रो गर्दा गर्दै हाम्रो सम्बन्ध यति मिठो हुँदा हुँदै अहिले चाहिँ श्रीमतीलाई चाहिँ कसैले कुरा काटेर श्रीमतीलाई भड्काउन खोजे भन्नुभयो।
हजुर हजुर हजुर।
खास कसले भड्काउन खोज्यो, किन यस्तो भने तपाईँलाई?
खै अब जसले पनि उयो आफ्नो स्वार्थ पूर्ति गर्न खोज्ने त कुरा होइन।
के भने तपाईँलाई?
मलाई त अब घुमाएर फिराएर कुरा गरे, डाइरेक्ट कुरा गरेनन्। यसलाई चाहिँ भित्र पाइखाना जाऊँ भन्ने जान्छु, मलाई टोइलेट बताइदिए भन्ने न्यु पारेर एकजना महिला चाहिँ आएर 6 महिनाको छोरो हुन्छ नि तँलाई मैले पाल्छु, 6 महिनाको छोरो भइसकेपछि छोरो मैले राख्छु, तँलाई अन्त राम्रो केटासित बिहा गरिदिन्छु पनि भन्ने छन्।
ए
त्यसपछि यसले त्यो कुरालाई हुन्छ पनि नभनिकन हुन्न पनि नभनिकन सट्ठाभित्र आयो बोलिने भनेपछि म प्रति माया छ भन्ने कुरा मैले बुझ्नु पर्यो।
ए भनेपछि त्यस्तो भन्न सकेछन् 6 महिनासम्म
हजुर।
मैले राख्छु, 6 महिनासम्म मैले पालिदिन्छु,
के भने रे?
आमा छोरा पाल्ने,
तँलाई अर्को केटा खोजेर लगाइदिन्छौँ भन्ने भन्थे आयो भने।
6 महिनापछि तँलाई मैले अर्को बिहा गरेर पठाइदिन्छु, छोरो मैले पाल्छु भन्ने कुरो भएछ।
भनेपछि उसलाई चाहिँ
त्यसमा एकजना दिदीलाई फेरि त्यहाँ बसेको रे, एकजना दिदीलाई फेरि यसो भन्थ्यो अरे, त्यसलाई पनि भनिदिनु न, मिलाई फकाइदिनु न, मैले यसलाई उस गर्छु दिन्छु भन्थ्यो अरे।
फकाइदिनु न, मैले छोरो लान्छु, त्यसलाई अन्त बिहा गरिदिन्छु भन्थ्यो अरे।
तपाईँले के जवाब दिनुभयो त?
म त जान्न भने थिएँ, जान्न कहाँ जान्छु त जान्न म त भनेको।
मलाई यहाँको समाजले कस्तो सोच्यो भने दिपक सर व्यापारी दलाली जस्तो सम्झ्यो कि। मैले अलपत्र पढेकालाई सकि नसकी भई नभई मैले सके ठेगान लगाउँला, नभए पाख लगाइदिएपछि आफ्नो जिउ आफै पाल्छन् भनेर पो मैले ल्याएको, दलाली काम गर्ला भनेर ल्याएको त होइन भने। भोलि अहिले भर्खरै मैले दुई चार पैसाको लोभले दलाली काम गरेर मैले दलाली काम गर्ने, एकातिर जिन्दगी बर्बाद हुने, एकातिर बदनाम हुने, एकातिर चाहिँ पहिलाको छोराकोसम्म मैले बास फुट्ने काम त गर्नु भएन, उसकोसम्म जिन्दगी बर्बाद हुन्छ। किनकि तेरो बाबाले यस्तो अपाङ्ग भएर पनि दलाली काम गरेको भन्ने मैले गराउनु त भएन, छोराकोसम्म शिर झुक्ने काम गर्नु त मलाई भएन।
त्यस्तो कसैले त्यस्तो भन्न सक्ला र त्यो छोरा मैले पालिदिन्छु, 6 महिनासम्म छोरा 6 महिना पछि छोरा मैले राख्छु, तल अरू केटो खोजेर बिहा गरिदिन्छु भन्न कसले त्यस्तो सक्ला? त्यस्तो कल्पना गर्नुहुन्छ?
सक्दो रहेछन्, किनकि उसको पनि बच्चा रहन्छ, बच्चा नभएपछि उसको बच्चाको आवश्यकले गर्दा त्यो भनेको रहेछन्। कसैको छोरा छैन छोरी छैन भन्दैमा कसैको छोराछोरी कसैलाई दिन त कसैले पनि सक्दैन। हो दिन्छ होला, कोही त्यस्तो मान्छे हुन्छ होला, कोही निर्दयी मान्छे हुन्छ होला होइन, मनुष्यको नाममा कलङ्क मान्छेले दिन्छ, तर हामीले सक्दैनौँ।
तपाईँले के जवाब दिनुभयो? तपाईँले राम्रैसँग थर्काउनु भयो कि होइन म सक्दिनँ के भन्नुभयो?
मैले त केही पनि भनिनँ, त्यति भन्थिन् के अरे, मैले त दिन्न, म त जान्न भनेको थिएँ।
ए तपाईँलाई जस्तै अब छोराको माया लाग्छ, श्रीमानको माया लाग्छ, कतिको लाग्छ श्रीमानको मायाले?
माया लाग्छ।
लाग्छ? लाग्छ, राम्रै लाग्छ नि होइन? के लाग्छ तपाईँले छोडेर जान सक्नुहुन्छ र?
सक्दिनँ नै।
तपाईँलाई के लाग्छ त्यस्तो त्यस्ता कुरा गर्न थालेपछि भोलि अझै फकाउँदै आयो भने कतै मेरो श्रीमतीले मलाई छोड्छन् कि भन्ने तपाईँलाई पनि डर हुने भयो नि होइन?
होइन, किनकि मेरो दुलाइले दायाँ बायाँ कुरा दिमाग घुमाउन सक्थे भने अब किनकि डर छ मेरो दुलाई भन्ने पनि हुन्थ्यो, किनकि अभागका जवाब फर्काउन सक्दिनँ, त्यसो गर्दाखेरि कता कता डर पनि लागेर आउँछ।
कतै यत्रो दुःख गरेर अहिले 2 महिनाको छोरा भइसकेको छ, हुर्काउनु भयो, पेटमा भएको बच्चालाई हुर्काइदिनु भयो होइन, अनि सँगै त्यत्रो दुःख पर्दा साथ दिनुभयो, भोलि मलाई खेलाउन सम्झेर मलाई चाहिँ एउटा प्रयोग गरेर कतै भाग्ने हो कि भन्ने डर।
हजुर हो नि सर, मैले बरु अहिले जन्मिया छ होइन, अब त्यसलाई त्यही दुखी बिरामी नभए अब उसको आमाले 6 महिनासम्म दुध खुवाएर हुर्काउने हो, त्यसपछि आफूले चाहिँ अब कहाँबाट के गर्ने हो भन्ने पनि छ। र अर्को कुरा अहिले नर्मली जन्मियो र पो मलाई ठाउँ ठाउँमा पुऱ्याउनु परेको भए मैले मर्न दिन त हुन्थेन नि सर।
त्यति बेला कति दुःख गर्नुभयो, आफ्नै छोरालाई भन्दा बढी माया गरेर स्याहार गर्नुभयो होइन।
हो नि बाबु कान्छा गयो उता भनेपछि मैले दुःख गरेर जस्तै मैले भनिहालेँ नि त, यो सुत्केरी डेलिभरी बिमार लाग्दाखेरि मेरो घरमा केही थिएन है, हजुरहरू भगवान् रूपी भएर बनेर आउनुभयो, मलाई साथ दिनुभयो, आधार दिनुभयो। कुनै पनि अब मानौँ 11 दिनसम्म सुत्केरी कुनामा राखिन्छ, त्यो 11 दिनभित्रमा मैले एक मुठी चिल्लो र एउटा मासुको पिस लिएर टकार्ने मेरो उपाय थिएन। हजुरहरू नआइदिएको भए मेरो मनमा धेरै कुराहरू खेलिरहेको थियो। त्यो गर्दाखेरि मलाई मान्छेले के सोचे कस्तो सोचे, अब कस्तो सोच्छन् होला, खै यसलाई केही थाहा छैन भन्दा हुन्, तर किनकि आफ्नो ठाउँबाट सबै बाठो होला र मैले भन्छु कि यो संसारभन्दा म बाठो छु पनि हुन पनि पर्छ।
अनि जस्तै श्रीमानले चाहिँ कतै यस्तै गरेर फकाउने मान्छेहरू आयो भने कतै मेरो श्रीमतीले मलाई छोड्छ कि भन्ने डर मान्न थाल्नुभयो। अब के भन्नुहुन्छ खै अब? भोलि मैले छोडाम्ला, मेरो छोरा छोडाम्ला, मैले श्रीमान छोडाम्ला भन्ने जस्तो लाग्छ र?
छोड्दैन, लाग्दैन मलाई त नै।
कस्तो केटा खोजिदिन्छु भनेको थिएँ तपाईँलाई?
राम्रो घर खाने के के भन्थे
राम्रो खानदानको केटा खोजिदिन्छु भनेको थिएँ है।
ए
भनेको थिएँ अरे, भन्थे अरे।
के लाग्छ अब उहाँ जतिले उहाँ हाम्रो गोविन्द बुवाले जस्तो माया गर्ने अरू कोही पाइएला, जस्तो दुःखमा साथ दिने जस्तो मान्छे अरू कोही पाइएला जस्तो लाग्छ र तपाईँलाई?
लाग्दैन।
साँच्चै हो नि?
हो हो,
फेरि हामी आउँदाखेरि विष्णु त हराइन अरे भन्ने सुन्न नपरोस् है।
हुन्न, त्यस्तो त हुन्न।
साँच्चै हो नि है?
हो।
तर हामीले तपाईँलाई दबाब दिएर बस्नै पर्छ करै लगाएको त होइन, तर दुःखमा साथ दिएको मान्छे हो, आफूले धेरै विचार गर्नु होला भन्न खोजेको है। हुन्छ? के भन्नुहुन्छ त्यस्तो भड्काउन खोज्ने, माया प्रेमलाई बिगार्न खोज्ने, जो आमालाई चाहिँ आमाबाट बच्चा खोसेर लान खोज्नेलाई के भन्नुहुन्छ बुवा तपाईँ?
म त के भन्छु भन्दा अब सकेसम्म आफ्नो सन्तान 9-10 महिनासम्म कोखीमा राखेर 12-15 वर्षसम्म बढाएर पढाएर हुर्काएर जवान गराइन्छ त आफ्नो हुँदैन। र हजुरहरूको भाग्यमा जे थियो जस्तो थियो, मैले यो भाग्यमा जे छ त्यही भोगेर बसेको छु भने हजुरले पनि आफ्नो भाग्यबाट जे थियो त्यही भोगेर बस्नुहोस्। अर्काको यस्तो आश गरेर बिरानो मान्छेले आफ्नो गराउन कहिले पनि नखोज्नुहोस् भन्छु।
दर्शकवृन्द, यो परिवारलाई एकदमै खुसी अनि सुखी बन्न खोजेको परिवार, जसले चाहिँ वृद्ध उमेरमा एउटा 20 वर्षकी युवतीलाई उनी अल्पत्र परेको अवस्थामा उद्धार गरेर जुन तरिकाले न्याय दिएर चाहिँ बिहे गरेर जुन जसरी चाहिँ खुसी हुन खोजेको परिवारलाई कसैले भड्काउन खोजेको कुरा सुन्दा एकदमै नराम्रो लाग्यो। यस्तो कदापि तपाईँले त्यो पाप कहिले पनि नसोच्नुहोला, यही भन्न चाहन्छु। भिडियो हेर्नुभयो तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु र सँगै यो परिवारलाई सहयोग गर्न चाहनुहुन्छ भने हामीले स्क्रिनमा नम्बर राखेका छौँ, कृपया सबैले फोन गरेर तपाईँले सहयोग गर्न सक्नुहुनेछ।